बाँच्न पाउने अधिकार नै खोसियो, के गर्नै सकेन। त्यही भएर त्यसको विरोध स्वरूप नेवी सङ्घले देशव्यापी रूपमा आन्दोलन गरिरहेको छ। एक घन्टे चक्काजाम गरिरहेको छ।
के यसलाई तपाईँले जलाउनुहुन्छ?
जलाउने, लास्टमा जलाउने मिलाएर।
हजुर, यसको बारेमा के भन्नुहुन्छ? हजुरको नाम?
मेरो नाम रेशम हमाल। शान्तिपूर्ण चक्काजाम नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पसले वर्तमान सरकारको लाचारीपन र अहङ्कार र यो वर्तमान सरकारले देखाएको लाचारीपन, निकम्मापनको विरोधमा आजको यो कार्यक्रम नेपाल विद्यार्थी सङ्घ पृथ्वीनारायण क्याम्पसले एक घन्टे शान्तिपूर्ण चक्काजाम सरकारको विरोध स्वरूप।
एकछिन त रोक्न यार। यसमा चाहिँ के के गर्नुहुन्छ यो?
ओन्ली। यसमा नेपाल सरकारले अहिले दसैँ तिहारको चाडपर्वको अवसरमा पनि यत्रो महान चाडपर्वको अवसरमा पनि जनतालाई राहत हुने खालको कुनै पनि काम नगरेको र जनतालाई आहत मात्र दिएको यस्तो सरकारको विरोधमा विद्यार्थी जस्ता विद्यार्थीहरूले अलिकति यो देशको इन्टेलेक्चुअल विद्यार्थीहरूले आफ्नो नैतिक जिम्मेवारी वहन गर्दै पृथ्वीनारायण क्याम्पसले आज नेपाल सरकारको विरोधमा यो
नेवी सङ्घ। हस्, धन्यवाद।
ए सर, यो काण्ड त अर्कै रहेछ नि। यो नेपाल विद्यार्थी सङ्घका नेता, काभ्रे जिल्लाका नेता, जसलाई केपी सरकारको विरोधमा दुई शब्द सोसल मिडियामा लेखेको भरमा नेपाल सरकारका निकम्मा प्रहरी, जसले निर्मला जस्ता छोरी चेलीको बलात्कारीलाई पक्राउ गर्न सक्दैन, त्यसले सोसल मिडियामा दुई शब्द लेखेको भरमा नेपाल विद्यार्थी सङ्घको नेतालाई, काभ्रेका नेतालाई गिरफ्तार गरेको छ। त्यसैको विरोधमा पनि आज हामी यहाँ उपस्थित भएका छौँ।
पक्राउ विद्यार्थी रिहाई गर, रिहाई गर, रिहाई गर। पक्राउ विद्यार्थी रिहाई गर, रिहाई गर, रिहाई गर। नाबालकलाई पक्राउन पाइँदैन, पाइँदैन, पाइँदैन। नाबालकलाई पक्राउन पाइँदैन, पाइँदैन, पाइँदैन। दुई तिहाईको सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दुई तिहाईको सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। वाक स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। वाक स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। अधिनायकवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधिनायकवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पक्राउ विद्यार्थी रिहाई गर, रिहाई गर, रिहाई गर। पक्राउ विद्यार्थी रिहाई गर, रिहाई गर, रिहाई गर।
बन्द भएन, हुन पाएन।
मेरो यहाँ खुट्टा दुखेर कस्तो भयो, बोल्न आउँदैन थियो, 5 मिनट पनि भयो। के आन्दोलन गर्छ नि यार यसरी त? के सङ्गठन बनाउँछ र यस्तो?
स्कुटर धुन दिएर आएको।
भित्र बसेर ढुङ्गा हान न केटा यार। चारजना बसेर भित्र बसेर ढुङ्गा हान्नु कसले के गर्छ यहाँ? चारजना भित्र बसेर
सरकार पक्ष या के भनौँ, बाँच्न पाउने अधिकार पनि छैन। ठिकै छ, अझै हामी अझै सशक्त आन्दोलन गर्छौँ।
किन यो खास किन बिचमा भाँडियो खास?
नारा लगाउन।
यिनीहरू भाँडियो त होला नि अब, होइन?
गेटबाट भित्रबाट।
हुँदै छैन नि त अनि।